तान्ने कुत्ताहरूको नपर्नु नि भर, विदेशीलाई तारिफ होइन चुनौती चाहिँ गर। जिन्दगीमा हार होइन जित्न पनि सिकाउँछु, रोक्न आउने बसहरूलाई यहीँनेरि गिराउँछु। घाँटी बिचको हड्डी अनि आन्द्रा बुढी निकाल्छु, पैसा फाली चम्किनेको टाउको घाँटी छिनाउँछु। अनि मेरो चाहिँ मम्मी हुनुहुन्छ होइन, अनि बुनु हुनुहुन्छ, अनि मलाई चाहिँ एकदमै सपोर्ट मेरो ग्रान्ड मदरले चाहिँ दिइराख्नु भएको छ होइन। लगिसक्यो इन्डियाले नेपालको भाग, कालापानी नेपाल हाम्रो सम्हाली राख, झन् मुस्कानको मुखमा छ एसिडको दाग, छुटेछ परिवार आमाको साथ, सरकारी नेताले गरो नि घात, नआत्त बुनु म दिनेछु हात, हाँसेर जिउनु छ सधैँको साथ, ए हाँसेर जिउनु छ सधैँको साथ। त्यहाँनिर ऱ्यापरहरू त देखेँ होइन मैले, टन्नै देखेँ क्या ऱ्यापरहरू, तर उनीहरूसँग रेकर्डिङ गर्ने हुन्छ नि पैसा थिएन होइन। आफ्नो कथा व्यथा यहाँ दुःखहरू सुना, लाली गुराँस फुल जस्तै हिपहपमा फुल, पीडा हुँदा आएको आँसु यहाँनेरि धुव, धेरै छन् यहाँ कुत्ताहरू हरेक पाइला दुःख, बाल नदी हिँड्नुपर्छ आउँछ एक दिन सुख। नमस्ते सबैलाई, मेरो नाम चाहिँ कुशल एकेए भाइरस। म चाहिँ अब गाना रेकर्ड गर्दैछु होइन, अब यो नेपालको लागि हो होइन, tribute to all Nepal Nepalese. अब अहिले भइरहेको घटना गरिरहेको छु मैले चाहिँ, अहिले भइरहेछ जुन घटनाहरू त्यसको बारेमा लेखाएको छ होइन। यो गीत चाहिँ अब मेरो चाँडै आउँदैछ होइन, सबैले माया गरिदिनु होला, सबैले माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
ओके, अहिले तपाईँ चाहिँ यहाँ A1 स्टुडियोमा गीत रेकर्डिङको क्रममा हुनुहुन्छ होइन?
हजुर,
कहिलेसम्म भिडियो रेडी होला अनि कहिलेसम्म आउला तपाईँको भिडियो?
मेरो गाना आज रेकर्डिङ छ होइन, आज रेकर्डिङ छ, त्यसको अब आज सकिन्छ यो, त्यसपछि भनौँ न 4-5 दिनमा भिडियो स्टार्ट हुन्छ होला। अब 3-4 दिनमा त्यो भिडियो सकिने बित्तिकै आउँछ।
योभन्दा अगाडि पनि तपाईँले गीत निकालिसक्नु भएको छ कि के छ?
ए एउटा गाना चाहिँ निकालेको थिएँ होइन, त्यो चाहिँ कुशल स्ट्रगल भन्ने छ होइन, स्ट्रगल कुशल भाइरस होइन, हाइलाइट नेपालदेखि हाल्नुभएको रहेछ, हो त्यो निक्लेको छ। अनि अर्को गाना पनि मैले तयार चाहिँ पारेको छ होइन, अब त्यो छिट्टै फाल्ने विचारमा छु, अनि यो रेकर्डिङ गर्दैछु।
ओके, यो चाहिँ तपाईँको भोइसबाट अघि त हामीले म्युजिकमा अलिकति सुन्यौँ होइन, तपाईँको आउट अफ ट्र्याकमा अलिकति सुनौँ न।
हजुर, ए यो गाना ए हुन्छ ल, कस्तो बिचदेखि त्यहीँदेखिको उयो गरिदिन्छु नि त होइन।
ओके ओके
लगिसक्यो इन्डियाले नेपालको भाग, कालापानी नेपाल हाम्रो सम्हाली राख, झन् मुस्कानको मुखमा छ एसिडको दाग, छुटेछ परिवार आमाको साथ, सरकारी नेताले गरो नि घात, नआत्त बुनु म दिनेछु हात, हाँसेर जिउनु छ सधैँको साथ, ए हाँसेर जिउनु छ सधैँको साथ। इज्जत गर यहाँ बहिनीको, चाहे आफ्नो होस् या पराईको, दुःखको बेला सम्झनु बुनु, सधैँको साथ छ यो कुशल दाईको।
ओके, अहिले चाहिँ ऱ्याप बाहेक के गर्दै हुनुहुन्छ तपाईँ?
म चाहिँ पढ्दै पनि छु होइन, 12मा पढ्दैछु, अनि यो ऱ्याप पनि गर्दैछु, त्यही हो।
के छ फ्यामिलीबाट सपोर्ट के छ? अहिले त ऱ्यापमा लाग्ने बित्तिकै छोरा बिग्रियो होइन, अब ऱ्यापमा नलाग भन्नुहुन्छ कि बाबा मम्मीले के भन्नुहुन्छ?
होइन यस्तो बाबा चाहिँ मेरो अलिकति उयो भएको हो होइन, बाबा चाहिँ अलिक टाढै हुनुहुन्छ, अनि टाढा मतलब
टाढा भनेको आउट अफ कन्ट्री कि तपाईँहरूदेखि टाढा भनेको के?
हामीदेखि टाढा हुनुहुन्छ
ओके, सँगै हुनुहुन्न तपाईँहरू?
हजुर। अनि मेरो चाहिँ मम्मी हुनुहुन्छ होइन, अनि बुनु हुनुहुन्छ, अनि मलाई चाहिँ एकदमै सपोर्ट मेरो ग्रान्ड मदरले चाहिँ दिइराख्नु भएको छ होइन। सपोर्ट दिइराख्नु मामुहरूले त्यस्तो वास्ता दिनुहुन्न होइन, अनि ग्रान्ड मदरले चाहिँ अब गर हुन्छ नि, अब पढ्दै पनि छु, अब एउटा केहीमा घुस्या रहेछ होइन, अब आएको कला हो नि त यो पनि, अब देशको अगाडि अब केही गर भन्नुहुन्छ, त्यही भएर गर्दैछु। सपोर्ट भन्नाले पनि ग्रान्ड मदरदेखि चाहिँ छ।
ओके, अनि अथवा भिडियो गर्दा होइन, अब यत्रो ठुलो स्टुडियो एवान स्टुडियोमा तपाईँले रेकर्डिङ गर्नुभएको छ, पैसा म्यानेज चाहिँ कहाँबाट हुन्छ तपाईँको?
ए पैसा यो रेकर्डिङहरूको
रेकर्डिङ गरेको अब भिडियो गर्नु पैसा लाग्छ होइन?
हजुर, त्यो चाहिँ यो ग्रान्ड मदर हुनुहुन्छ, उहाँले स्पोन्सर गर्नुहुँदैछ अहिलेसम्म चाहिँ
ए, अहिले चाहिँ तपाईँको ग्रान्ड मदरले चाहिँ तपाईँलाई फुल्ली साथ सपोर्ट गर्नुभएको छ।
हजुर।
ऱ्याप कतिको सुन्नुहुन्छ तपाईँले? तपाईँले चाहिँ आफ्नो ग्रान्ड मदरलाई चाहिँ ऱ्याप कतिको सुनाउनु भएको छ?
ए ऱ्यापहरू चाहिँ मैले जुन बेला रेकर्ड गरेको थिएँ होइन, त्यो बेला आउने बित्तिकै सुन्नु भएको थियो, मेरो मात्रै सुन्नु भएको छ, अरू त्यस्तो अनि भिटेनको सुन्नु भएको छ होइन, त्यो भाइरल गानाहरू अनि मेरो त्यही हो ऱ्यापमा।
ओके, अब चाहिँ हामी अन्तिममा छौँ होइन। तपाईँको यो चाहिँ हामीले भिडियोमा हाम्रो स्टुडियोमा चाहिँ तपाईँको गीत कसरी रेकर्ड हुँदैछ भनेर हामीले देखायौँ, केही कुराकानी पनि गऱ्यौँ। एकदमै धेरै शुभकामना, तपाईँको गीतले राम्रो चर्चा पाओस्, परिचर्चा पाओस् र भोलि ऱ्यापको फिल्डमा तपाईँलाई चाहिँ भाइरस है।
हजुर,
एउटा कुरा पनि सोध्न चाहेँ, wish you all the best भन्छ, त्यसपछि सोध्छु होइन, एउटा छुट्टै तपाईँको नाम होस्, कुन चाहिँ भाइरस तपाईँ, एन्टी भाइरस हो कि सेन्टी भाइरस हो?
ए म चाहिँ यो ऱ्यापको भाइरस हो।
ओके, ऱ्यापको भाइरस है। ओके, अन्तिममा छौँ होइन, अन्तिममा तपाईँको एउटा गीत पनि सुन्छौँ, त्यसपछि आजलाई हामी छुट्टिन्छौँ है त।
हजुर, ए यो एकचोटि गीत सुन्नुभन्दा अगाडि चाहिँ होइन, अब एउटा थियो होइन यो स्वयम्भूमा होइन, एकचोटि म काठमाडौँ आउँदाखेरि रेकर्डिङकै क्रममा स्वयम्भूमा साथीहरूले बोलाएको थियो क्या एकचोटि, यो ऱ्याप स्यापको हुन्छ नि अब हो त्यस्तैमा बोलाएको थियो, अनि गएको थिएँ होइन। हो त्यहाँनिर ऱ्यापरहरू त देखेँ होइन मैले, टन्नै देखेँ क्या ऱ्यापरहरू, तर उनीहरूसँग रेकर्डिङ गर्ने हुन्छ नि पैसा थिएन होइन, अब राम्रो ठाउँदेखि गर्ने एउटा प्लेटफर्म पाएको थिएन उनीहरूले होइन। ऱ्याप खतरा हान्ने होइन, तर अब छैन क्या प्लेटफर्मै, के गरोस् होइन। अब त्यस्तो तिनीहरूको लागि हार नमानोस् भनेर होइन गाना लेखाएको छ होइन। सुरुदेखि सुन्यो भने चाहिँ बिचको इन्सपिरेसन चाहिँ सुनाइन्छ एउटा, हार नमानोस् भनेर।
ओके
केही कुरा गर्नु त्यसै सगरमाथा छुँदैन, अश्लील शब्द बोल्दैमा डोप ऱ्यापर हुँदैन, आफ्नो कथा व्यथा यहाँ दुःखहरू सुना, लाली गुराँस फुल जस्तै हिपहपमा फुल, पीडा हुँदा आएको आँसु यहाँनेरि धुव, धेरै छन् यहाँ कुत्ताहरू हरेक पाइला दुःख, बाल नदी हिँड्नुपर्छ आउँछ एक दिन सुख, आउँदैछु म साथ दिन एकछिन मलाई कुर, एक्लै रुँदै कराउँदै बाहिरभित्र भुक, ठोकर खाँदा एकान्तमा एक्लै गई रुव, राम्रो काम गर्दै आफू आफू जस्तो हुव, लड्दै उड्दै बिस्तारै सगरमाथा छुव, निलो निलो आकाश छेडी तारामाथि पुग।
ओके, भाइरस चाहिँ अन्तिममा के भन्नुहुन्छ हाम्रो एमएमएससी इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूलाई?
एमएमएस इन्टरटेनमेन्ट हेर्ने सबैजनालाई होइन एकदमै अब माया गरिदिनु होला होइन। भिडियो गाना के अरे गाना अब छिट्टै आउँदैछ होइन, सपोर्ट गरिदिनु होला, गाना हेरिदिनु होला, अनि एमएमएस इन्टरटेनमेन्ट हेरिराख्नु भएको सब्सक्राइब पनि गरिदिनु होला, यति भन्न चाहन्छु।
ओके
खुट्टा तान्ने कुत्ताहरूको नपर्नु नि भर, विदेशीलाई तारिफ होइन चुनौती चाहिँ गर, जिन्दगीमा हार होइन जित्न पनि सिकाउँछु, रोक्न आउने बसहरूलाई यहीँनेरि गिराउँछु, घाँटी बिचको हड्डी अनि आन्द्रा भुँडी निकाल्छु, पैसा फाली चम्किनेको टाउको घाँटी छिनाउँछु, रिप्रेजेन्टिङ नेपाल एक दिन संसार सामु चिनाउँछु, रिप्रेजेन्टिङ नेपाल एक दिन संसार सामु चिनाउँछु। संसारको रीतिरिवाज मलाई किन फालेको, हाम्रो देशको नेता मुला दलालीलाई राखेको, म त देशको शान अनि नाम राख्न आएको, सुरुवात त भर्खर भयो छैन मौका पाएको, मौका पाउन साथै गर्छु कसम छैन ढाँटेको, प्रश्न आयो तैँले जाटा किन मान्छे मारेको, निर्मलाको हत्या भयो पाप किन बच्चीलाई, छैन माफी हाम्रो देशमा बलात्कारी कैदीलाई, बिचरीको ज्यान गयो फाँसी दियो कैदीलाई, खुलेआम हिँड्छ मुला चेली बेटी बिगार्छ, 3 महिना राख्छ अनि जेलबाट निकाल्छ, छुटकारा चाहिँ मिलो यहाँ देश बेची खानेलाई, चलाइदियो सजाय चाहिँ रवि लामिछानेलाई, जसले सबलाई माया दियो आफ्नो खुसी बाँडेर, फसाउन चाहिँ नखोज मुला उसलाई सोझो ठानेर, बलात्कारी मार्दा मैले छैन गल्ती गरेको, खोइ त हाम्रो निर्मलाले अझै न्याय पाएको, बिचरीलाई न्याय दिँदा मैले मान्छे मारेको, बिचरीलाई न्याय दिँदा मैले मान्छे मारेको। नमस्ते सबैलाई, मेरो नाम चाहिँ कुशल AKA भाइरस। म चाहिँ अब गाना रेकर्ड गर्दैछु होइन, अब यो नेपालको लागि हो होइन, tribute to all Nepal Nepalese. अब अहिले भइरहेको घटना गरिदिरहेको छु मैले चाहिँ, अहिले भइरहेछ जुन घटनाहरू त्यसको बारेमा लेखाएको छ होइन। यो गीत चाहिँ अब मेरो चाँडै आउँदैछ होइन, सबैले माया गरिदिनु होला, सबैले माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
ओके, अहिले तपाईँ चाहिँ यहाँ A1 स्टुडियोमा गीत रेकर्डिङको क्रममा हुनुहुन्छ होइन?
हजुर,
कहिलेसम्म भिडियो रेडी होला अनि कहिलेसम्म आउला तपाईँको भिडियो?
मेरो गाना आज रेकर्डिङ छ होइन, आज रेकर्डिङ छ, त्यसको अब आज सकिन्छ यो, त्यसपछि भनौँ न 4-5 दिनमा भिडियो स्टार्ट हुन्छ होला, अब 3-4 दिनमा त्यो भिडियो सकिने बित्तिकै आउँछ।
योभन्दा अगाडि पनि तपाईँले गीत निकालिसक्नु भएको छ कि के छ?
ए एउटा गाना चाहिँ निकालेको थिएँ होइन, त्यो चाहिँ कुशल स्ट्रगल भन्ने छ होइन, स्ट्रगल कुशल भाइरस होइन, हाइलाइट नेपालदेखि हाल्नुभएको रहेछ, हो त्यो निक्लेको छ। अनि अर्को गाना पनि मैले तयार चाहिँ पारेको छ होइन, अब त्यो छिट्टै फाल्ने विचारमा छु, अनि यो रेकर्डिङ गर्दैछु।
ओके, यो चाहिँ तपाईँको भोइसबाट अघि त हामीले म्युजिकमा अलिकति सुन्यौँ होइन, तपाईँको आउट अफ ट्र्याकमा अलिकति सुनौँ न।
हजुर, ए यो गाना ए हुन्छ ल, कस्तो बिचदेखि त्यहीँदेखिको उयो गरिदिन्छु नि त होइन।
ओके ओके
लगिसक्यो इन्डियाले नेपालको भाग, कालापानी नेपाल हाम्रो सम्हाली राख, झन् मुस्कानको मुखमा छ एसिडको दाग, छुटेछ परिवार आमाको साथ, सरकारी नेताले गरो नि घात, नआत्त बुनु म दिनेछु हात, हाँसेर जिउनु छ सधैँको साथ, ए हाँसेर जिउनु छ सधैँको साथ, इज्जत गर यहाँ बहिनीको चाहे आफ्नो होस् या पराईको, दुःखको बेला सम्झनु बुनु सधैँको साथ छ यो कुशल दाईको।
ओके, अहिले चाहिँ ऱ्याप बाहेक के गर्दै हुनुहुन्छ तपाईँ?
म चाहिँ पढ्दै पनि छु होइन, 12मा पढ्दैछु, अनि यो ऱ्याप पनि गर्दैछु, त्यही हो।
के छ फ्यामिलीबाट सपोर्ट के छ? अहिले त ऱ्यापमा लाग्ने बित्तिकै छोरा बिग्रियो होइन, अब ऱ्यापमा नलाग भन्नुहुन्छ कि बाबा मम्मीले के भन्नुहुन्छ?
होइन यस्तो बाबा चाहिँ मेरो अलिकति उयो भएको हो होइन, बाबा चाहिँ अलिक टाढै हुनुहुन्छ, अनि टाढा मतलब
टाढा भनेको? आउट अफ कन्ट्री कि तपाईँहरूदेखि टाढा भनेको के?
हामीदेखि टाढा हुनुहुन्छ।
ओके, सँगै हुनुहुन्न तपाईँहरू?
हजुर। अनि मेरो चाहिँ मम्मी हुनुहुन्छ होइन, अनि बुनु हुनुहुन्छ। अनि मलाई चाहिँ एकदमै सपोर्ट मेरो ग्रान्ड मदरले चाहिँ दिइराख्नु भएको छ होइन, सपोर्ट दिइराख्नु। मामुहरूले त्यस्तो वास्ता दिनुहुन्न होइन। अनि ग्रान्ड मदरले चाहिँ अब गर हुन्छ नि, अब पढ्दै पनि छु, अब एउटा केहीमा घुस्याएर चाहिँ होइन, अब आएको कला हो नि त यो पनि, अब देशको अगाडि अब केही गर भन्नुहुन्छ, त्यही भएर गर्दैछु। सपोर्ट भन्नाले पनि ग्रान्ड मदरदेखि चाहिँ छ।
ओके, अनि अथवा भिडियो गर्दा होइन, अब यत्रो ठुलो स्टुडियो एन्ड स्टुडियोमा तपाईँले रेकर्डिङ गर्नुभएको छ, पैसा म्यानेज चाहिँ कहाँबाट हुन्छ तपाईँको?
ए पैसा यो रेकर्डिङहरूको?
रेकर्डिङ गरेको अब भिडियो गर्न पैसा लाग्छ होइन?
हजुर, त्यो चाहिँ यो ग्रान्ड मदर हुनुहुन्छ, उहाँले स्पोन्सर गर्नुहुँदैछ अहिलेसम्म चाहिँ।
ए अहिले चाहिँ तपाईँको ग्रान्ड मदरले चाहिँ तपाईँलाई फुल्ली साथ सपोर्ट गर्नुभएको छ।
हजुर।
ऱ्याप कतिको सुन्नुहुन्छ तपाईँले? तपाईँले चाहिँ आफ्नो ग्रान्ड मदरलाई चाहिँ ऱ्याप कतिको सुनाउनु भएको छ?
ए ऱ्यापहरू चाहिँ मैले जुन बेला रेकर्ड गरेको थिएँ होइन, त्यो बेला आउने बित्तिकै सुन्नु भएको थियो, मेरो मात्रै सुन्नु भएको छ, अरू त्यस्तो अनि भिटेनको सुन्नु भएको छ होइन, त्यो भाइरल गानाहरू अनि मेरो त्यही हो ऱ्यापमा।
ओके, अब चाहिँ हामी अन्तिममा छौँ होइन। तपाईँको यो चाहिँ हामीले भिडियोमा हाम्रो स्टुडियोमा चाहिँ तपाईँको गीत कसरी रेकर्ड हुँदैछ भनेर हामीले देखायौँ, केही कुराकानी पनि गऱ्यौँ। एकदमै धेरै शुभकामना, तपाईँको गीतले राम्रो चर्चा पाओस्, परिचर्चा पाओस् र भोलि ऱ्यापको फिल्डमा तपाईँलाई चाहिँ भाइरस है।
हजुर।
एउटा कुरा पनि सोध्न चाहेँ, wish you all the best भन्छ, त्यसपछि सोध्छु होइन, एउटा छुट्टै तपाईँको नाम होस्, कुन चाहिँ भाइरस तपाईँ, एन्टी भाइरस हो कि सेन्टी भाइरस हो?
ए म चाहिँ यो ऱ्यापको भाइरस हो।
ओके, ऱ्यापको भाइरस है। ओके, अन्तिममा छौँ होइन, अन्तिममा तपाईँको एउटा गीत पनि सुन्छौँ, त्यसपछि आजलाई हामी छुट्टिन्छौँ है त।
हजुर। ए एकचोटि गीत सुन्नुभन्दा अगाडि चाहिँ होइन, अब एउटा थियो होइन, यो स्वयम्भूमा होइन, एकचोटि म काठमाडौँ आउँदाखेरि रेकर्डिङकै क्रममा स्वयम्भूमा साथीहरूले बोलाएको थियो क्या एकचोटि, यो ऱ्याप स्यापको हुन्छ नि अब हो त्यस्तैमा बोलाएको थियो, अनि गएको थिएँ होइन। हो त्यहाँनिर ऱ्यापरहरू त देखेँ होइन मैले, टन्नै देखेँ क्या ऱ्यापरहरू, तर उनीहरूसँग रेकर्डिङ गर्ने हुन्छ नि पैसा थिएन होइन, अब राम्रो ठाउँदेखि गर्ने एउटा प्लेटफर्म पाएको थिएन उनीहरूले होइन, ऱ्याप खतरा हान्ने होइन, तर अब छैन क्या प्लेटफर्मै, के गरोस् होइन। अब त्यस्तो तिनीहरूको लागि हार नमानोस् भनेर होइन गाना लेखाएको छ होइन, सुरुदेखि सुन्यो भने चाहिँ बिचको इन्सपिरेसन चाहिँ सुनाइन्छ एउटा, हार नमानोस् भनेर।
ओके
केही कुरा गर्नु त्यसै सगरमाथा छुँदैन, अश्लील शब्द बोल्दैमा डोप ऱ्यापर हुँदैन, आफ्नो कथा व्यथा यहाँ दुःखहरू सुना, लाली गुराँस फुल जस्तै हिपहपमा फुल, पीडा हुँदा आएको आँसु यहाँनेरि धुव, धेरै छन् यहाँ कुत्ताहरू हरेक पाइला दुःख, बाल नदी हिँड्नुपर्छ आउँछ एक दिन सुख, आउँदैछु म साथ दिन एकछिन मलाई कुर, एक्लै रुँदै कराउँदै बाहिरभित्र भुक, ठोकर खाँदा एकान्तमा एक्लै गई रुव, राम्रो काम गर्दै आफू आफू जस्तो हुव, लड्दै उड्दै बिस्तारै सगरमाथा छुव, निलो निलो आकाश छेडी तारामाथि पुग।
ओके, भाइरस चाहिँ अन्तिममा के भन्नुहुन्छ हाम्रो एमएमएससी इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूलाई?
एमएमएस इन्टरटेनमेन्ट हेर्ने सबैजनालाई होइन एकदमै अब माया गरिदिनु होला होइन, भिडियो गाना के अरे गाना अब छिट्टै आउँदैछ होइन, सपोर्ट गरिदिनु होला, गाना हेरिदिनु होला, अनि एमएमएस इन्टरटेनमेन्ट हेरिराख्नु भएको सब्सक्राइब पनि गरिदिनु होला, यति भन्न चाहन्छु।
ओके।
खुट्टा तान्ने कुत्ताहरूको नपर्नु नि भर, विदेशीलाई तारिफ होइन चुनौती चाहिँ गर, जिन्दगीमा हार होइन जित्न पनि सिकाउँछु, रोक्न आउने बसहरूलाई यहीँनेरि गिराउँछु, घाँटी बिचको हड्डी अनि आन्द्रा बुढी निकाल्छु, पैसा फाली चम्किनेको टाउको घाँटी चिनाउँछु, रिप्रेजेन्टिङ नेपाल एक दिन संसार सामु चिनाउँछु, रिप्रेजेन्टिङ नेपाल एक दिन संसार सामु चिनाउँछु, संसारको रीतिरिवाज मलाई किन फालेको, हाम्रो देशको नेता मुला दलालीलाई राखेको, म त देशको शान अनि नाम राख्न आएको, सुरुवात त भर्खर भयो छैन मौका पाएको, मौका पाउन साथै गर्छु कसम छैन ढाँटेको, प्रश्न आयो तैँले जाटा किन मान्छे मारेको, निर्मलाको हत्या भयो पाप किन बच्चीलाई, छैन माफी हाम्रो देशमा बलात्कारी कैदीलाई, बिचरीको ज्यान गयो फाँसी दियो कैदीलाई, खुलेआम हिँड्छ मुला चेली बेटी बिगार्छ, 3 महिना राख्छ अनि जेलबाट निकाल्छ, छुटकारा चाहिँ मिल्यो यहाँ देश बेची खानेलाई, चलाइदियो सजाय चाहिँ रवि लामिछानेलाई, जसले सबलाई माया दियो आफ्नो खुसी पारेर, फसाउन चाहिँ नखोज मुला उसलाई सोझो ठानेर, बलात्कारी मार्दा मैले छैन गल्ती गरेको, खोइ त हाम्रो निर्मलाले अझै न्याय पाएको, बिचरीलाई न्याय दिँदा मैले मान्छे मारेको, बिचरीलाई न्याय दिँदा मैले मान्छे मारेको।